मम्मीको याद आउँछ?
डोयाग्यो मस्तै दुःख पार्छ।
दर्शकवृन्द नमस्कार, म सुजल जी.एम। दर्शकवृन्द, आज असाध्यै खुसीको खबर छ। तपाईँहरू सबैजनाको सहयोग र तपाईँहरूले गर्नुभएको कामना अनुसार नै यति बेला हराइरहेका 14 वर्षका लोकेन्द्र सुनार भेटिनु भएको छ। घर फर्केर आउनु भएको छ भनेपछि मम्मीको धेरै याद गर्नुभयो?
हजुर।
के कुरा याद आयो मम्मीको?
मम्मी हेर्नु मन लाग्थ्यो, त्यो भएर आउनु मन लाग्थ्यो, त्यसले दिनु नजाने नजाने भन्नुहुन्थ्यो।
अनि खाना पाउनुभयो कि नै त?
पहिला सुरुमा खाना पाएन, पछि त्यही काम गरेपछि बिहान।
दर्शकवृन्द, बाबुको मामाको घर चाहिँ यही हो। यो मामाको घरबाट चाहिँ यति बेला बाबु हराउनु भएको थियो भने यति बेला मामाको घरमै यति बेला फेरि बाबुलाई भेटाएर लिएर आइएको छ। बाबु चाहिँ यतै हुनुहुन्छ र बाबुको मम्मी, हजुरबा, हजुरआमा सबैजना हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्छौँ।
भाँडा
अनि तपाईँलाई यतिका दिनसम्म घरको, मम्मीको, हजुरआमाको, सानो बहिनीको, बुवाको कसैको याद आयो?
आउँथ्यो।
कसको धेरै याद आयो? मम्मीको याद आउँछ?
डोयाग्यो मस्तै दुःख पार्छ।
ओके दर्शकवृन्द, अहिले चाहिँ बाबु फर्केर घर आउनु भएको छ र बाबु भेटिनु भएको छ अहिले चाहिँ। र यति बेला घर छोडेर गइसकेपछि दुःख पाएर यति बेला आउनु भएको, यति बेला घर छोड्न हुने रहन्छ भन्ने कुरा चाहिँ बाबुले बुझ्नु भएको छ।
किन रुन्छ छोरी? दुःख सम्झेर रोयो।
र अरू बाबुको उमेरको बच्चा बच्चीले पनि मोबाइल नपाउँदा, अरू कुराहरू नपाउँदाखेरि घर छोडेर जाने त्यस्तो गर्नुहुन्छ। यति बेला यो बाबुको भिडियो मैले यो कारण पनि बनाइरहेको छु कि अरूले हेर्दाखेरि चाहिँ घर छोड्दाखेरि कतिको दुःख हुन्छ भन्ने कुरा बच्चा बच्चीले त्यो कुरा थाहा पाओस्, तपाईँहरूको बच्चा बच्चीलाई देखाओस्, देखाउँदा पनि उहाँहरूलाई यो बाबुको कुराले चाहिँ उहाँहरूलाई सचेत गराउँछ जस्तो पनि लाग्छ। अब नरुनुहोस्, घर फर्केर आउनु भएको छ भनेपछि मम्मीको धेरै याद गर्नुभयो?
हजुर।
के कुरा याद आयो मम्मीको?
मम्मी हेर्नु मन लाग्थ्यो, त्यो भएर आउनु मन लाग्थ्यो, त्यसले दिनु नजाने नजाने भन्नुहुन्थ्यो।
अनि खाना पाउनुभयो कि नै त?
पहिला सुरुमा खाना पाएन, पछि त्यही काम गरेपछि बिहान।
मम्मीले यति धेरै माया गर्नुहुन्छ। अब घर छोड्नुहुन्छ कि नै त?
नै।
अब नरुने, अब राम्रोसँग पढ्ने, अब के गर्न मन छ?
हजुर।
अब के गर्नु?
अब आमाले भनेको मान्ने, अरूको मान्ने, अनि आमा नरुवाने। अब हामीसित रुयौँ रुई बाजे हुन्छ, रोनै पर्छ, कहाँ कोन जाने?
अब त दिमागमा कुरा आयो नि, अब घर छोड्न हुने रहेछ, पढ्नु पर्ने रहेछ भन्ने कुराहरू आयो।
अब नछोडे।
अब के बहिनीलाई पनि त माया गर्नुहुन्छ नि होइन? बहिनीको माया लागेको थियो कि लागेको थिएन?
ए यो त दाजु पनि मर्नु।
आएको थियो। भयो, अब नरुनुहोस्, अब रुनुहुन्न। तर अब रुने चाहिँ होइन, तर अब ज्ञानी चाहिँ बन्नु पऱ्यो। अब भने मान्नु पऱ्यो मम्मीले। हस्, मम्मीले, बाबाले, हजुरआमाले, मामा माइजूले सबैले भने मान्ने अनि ज्ञानी हुने। हस्, कहाँ गएको रहेछन् त यिनी खास?
बाबु तुलसीपुर गया रहेछ, त्यो गाउँको सङ्घले चाहिँ लगेको रहेछ जाम भनेर।
हजुर,
दुःख चाहिँ धेरै पाएछ। जाँदाखेरि हिँडाल्दै तुलसीपुर लग्यो छ, तुलसीपुर गयो छ, एउटा चाउचाउ खाँदै। अनि साँझ फेरि चौपारीमा सुतेछन् हेर्नुहोस्। अनि बिहान एकजनाको बिहाको घरमा पनि भात खाएछन् मागेर। अनि बाबुआमा मरेछन् भन्न पर्छ अनि भनेर बाबुआमा छैनन् मरेछन् भनेर उसले पनि भनेछ, यसले पनि भनेछ। अनि दुई दिन बाटामा सुतेर अनि एकजना पसलको मान्छेले भेटेर चाहिँ यहीँ काम गर, यहीँ भात खाउला भनेर उ गरेको। यसको साथीले चाहिँ महिनाको 5000मा पसलमा काम गर्दो रहेछ। यसलाई चाहिँ त्यतिकै खाना मात्रै, ऊ चाहिँ अहिले टाठो बाठो भएर यो बोल्न नसक्ने खासै, अनि खाना मात्रै खाने। स्टाफको धेरैजनाको चाहिँ भाँडा मिच्ने गरिरहेको रहेछ, खुट्टा पकाएर। अहिले चाहिँ 2-3 दिनमा अलि राम्रो भएको छ, सफा गरिदियो गर्दाखेरि त्यसमा
अब अहिले घर फर्केर आउनु भएको छ भनेपछि खुट्टा के के भयो भन्नुहोस् त, देखाउनुहोस् त खुट्टा के के भएको छ?
आस्थाबाट पुरै गरिसकेको छ। त्यो धेरै सन्चो लागेको छ।
खुच्याङ खुच्याङ गऱ्यो दुई त्यो काम गर्ने ठाउँमा त्यहाँ आन्टीले औषध हस्पिटल लग्नु, हस्पिटल लगेर औषध गर्नु पनि सुते हिँड्ने खच्याङ खच्याङ गरेर हिँड्थे। अनि त्यहाँदेखि सन्चो नखाने सुतिरह भन्नुभयो, सुतेर बसिरह। अनि पछि अरू सन्चो फेरि।
लाग्यो।
हुन्छ, अब छोरा घर फर्केर आउनु भएको छ, तपाईँहरू खुसी हुनुहुन्छ। सँगसँगै यति बेला बाबु भेटिसके पश्चात धेरैजनाले चिन्ता व्यक्त गर्नुभएको थियो, सबैजना खुसी हुनुहुन्छ भन्ने आशा राख्दै अब म पनि तपाईँहरू समक्षबाट छुट्टिनुपर्छ। बाबुले राम्रोसँग पढ्नुहोला, अबदेखि घर छोडेर नजानु होला है। मम्मी
भेटिएछ सर, त्यसैमा खुसी छु म। सबैले
सबैले जसले भिडियो हेर्नुभयो सेयर गरिदिनु भयो, सबैलाई धन्यवाद।
जसले भिडियो हेर्नु भएको थियो अनि भगवान्माथि उ गर्नुभएको थियो, आशा राख्नु भएको थियो आमा छोराको भेट होस् होइन, भेट्यो सकुशल बच्चा भेट्यो, छोरा भेट्योस् अनि भन्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर।
ल नाति फर्केर घर आउनुभयो, बाजेको छेउमा बस्नुहोस्। ल कस्तो लागेको छ भन्नुहोस्।
राम्रो लागेको छ, माइतै बस्छ, मामा घर यहीँ बस्छ हामीसँग। अब कहिले सँगसँगै किन बराल्रो गइयो
नातिले घर छोडेर जाँदा पिर लागेको थियो कि नै?
पिर लाग्यो। अब नलाग्नु पऱ्यो फेरि हाम्रो नाइट त भयो।
हजुर हजुर
अब धेरै दिन हामी आँट्यौँ। अब हजुरले पनि उताबाट कोसिस गर्नुभयो, हामीले पनि अब वरपर खोज्यौँ, तर भेट्टो आएर खुसी छ।
हजुर। अबदेखि छोडेर नजाओस् भन्ने छ।
अब छोडेर नजाओस् भन्ने कुरा। यहाँले मलाई जोत्ने बेलामा सघाउँछ, यताउता गर्छ, कामकाज गरिदिन्छ अनि
जोत्ने बेलामा सहयोग गर्छ
गर्छ
अलि पछाडि
गर्छ।
फुल फ्रेम।
मान्छे चलाक छ, हन्नु घुम गर्नलाई छिटो चलाक हुन्छ, तर बाहिर कहीँ नपरेको मान्छे
न त्यस्तो फटाइ काम होइन फेरि।
अर्कोको गर्दा भन्दा दुःख पायो।
ल
यस्तो कस्तो हो नि यस्तो बर्बाद
पछि पछि पछि।
ए
अनि नातिको यस्तो खुट्टा देखेपछि पिर लाग्यो?
पिर किन नलाग्ने सर, लाग्यो, पिर लाग्यो।
पिर नलागेको रुइकन नाति आएर कस्तो रुवा आइयो त।
अब।
आयो खुसी लाग्यो। अनि अब कटाको के आमा झन् आमा किन रोन, हामी पनि रोइरहेको थियौँ। अब मऱ्यो कि बाँच्यो कि अनि कटाको त्यो एउटा गिलास पनि अब यहाँ माझ भन्नेलाई मारिदिन्थ्यो। अब लाटमा परेको के फेरि हामीले अब हान्ने पिट्ने पनि गरेनौँ, हड्डी भइकन ताला बिग्रिएको छ। यो बारी खोइ जोत्ने हो भन्छ, फेरि जोत्ने फेरि रङ्ग मान्छ।
जोत्ने हो?
जोत्ने फेरि रङ्ग मान्छ, ट्र्याक्टर लाने होइन मै जोत्ने भयो भन्छ, फेरि गर्ने टो भन्छ।
ल हुन्छ, अब नाति आउनु भएको छ, अब नाति घर छोडेर नजाओस् भन्ने छैन।
के अबदेखि चेतेस् यसको आमाले रुवाने पनि होइन, बुढी बाजेले रुवाने होइन, तेरो मामा हुनले वा अब खबर पठायौँ भेटिएको तेरो भान्जा हुन भेटिएको भनिदिएका छौँ। अनि अबदेखि घर नछोडेस् त कमान ठाउँ त कमालस् के अब भोलि पर्सि ठुलो
ठुलो भएपछि त होइन, उमेर भएपछि पढ्नु पर्यो, लेख्नु पर्यो।
भएपछि विदेश जान्छु भने पनि जाला, इन्डिया गयो भने जाला, यो नगइकन को जान्छ त?
हजुर बाबुसँग हामी छुट्टिने। हस् ल ल हस् हस् हस्।
ल हुन्छ सर, ल नमस्कार गर्नुभयो, नमस्कार सर। अब नि यो नातिले भेटेको चाहिँ धेरै खुसी लागेको छ।
हजुर
तपाईँले भेटिदिनु भयो, तपाईँले जोहार गर्नुभयो, हरेक अब तरिकाहरू लगाउनु भयो र यता पनि गरे, आमाले पनि गरे, बाजे बोजूले पनि गरे र लगायत चाहिँ हजुरको युट्युबले भएका छन्।
हजुर हजुर हजुर
त्यस्तै खोज्दै जानुभयो भने चाहिँ तपाईँ चाहिँ अब धेरै नै अब चाहिँ प्रभावहरू पर्नेछ र धेरै चाहिँ लायक गर्नेछन् भने चाहिँ म बिदा हुँदै म जान्छु सर। ल नमस्कार सर।
हस्, धन्यवाद धन्यवाद। ल हस् हस् बाबु, ल हामी पनि छुट्यौँ है त। ल।